फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल बैंक लिमिटेडले भारी संख्यामा बिज्ञापन खुलाएको छ विभिन्न पदको लागि। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ माथि तपाईहरु यहाँ हेर्नु, नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 12 महिना 15 गते यो सूचना प्रकाशन भएको छ, यो बिज्ञापन खुलाएको छ। अब यहाँ रहेको छ श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2081-82 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 12 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोखो साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको स्थानमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2082 1 महिना 4 गतेसम्म र मिति 2082 यहाँ 2082 1 महिना 4 गतेसम्म र मिति 2082 1 महिना 11 गतेसम्म दोबर दस्तुर तिरी अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन। यहाँ रहेको छ झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। अब यहाँ रहेको छ कति शैक्षिक योग्यता चाहियो, कुन कुन पदमा बिज्ञापन खुलाएको छ, भिडियोलाई पज गरेर यहाँ हेर्नु तपाईँहरू। यहाँ रहेको छ अब बिज्ञापन नम्बर यहाँ हेर्नु 22 2081-82 रहेको छ। पद प्रबन्धक रहेको छ सिए त 8औं समूह रहेको छ। खुल्लामा मागपत्र सङ्ख्या 2 जना र महिलामा 1 जनाको लागि बिज्ञापन खुलाएको छ। न्यूनतम शैक्षिक योग्यता र अनुभव यहाँ रहेको छ, तपाईँहरू यहाँ भिडियोलाई पज गरेर पढ्नु। उपप्रबन्धकको खुलाएको छ, तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। र यहाँ रहेको छ सहायक प्रबन्धक पद रहेको छ, सहायक प्रबन्धक मागपत्र सङ्ख्या यहाँ रहेको छ। खुल्लामा 19 जना, त छैठौँ त हो यो। खुल्लामा 19 जना, महिलामा 5 जना, आदिवासीमा 5 जना, मधेसीमा 3 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जनाको लागि बिज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ सहायक प्रबन्धक पदको। अब यसको शैक्षिक योग्यता यहाँ रहेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। 4 नम्बरमा बिज्ञापन नम्बर यहाँ हेर्नु, पद रहेको छ सहायक प्रबन्धक सिए रहेको छ, त छैठौँ रहेको छ। खुल्लामा 4 जना, महिला 2, आदिवासी 1 जनाको लागि बिज्ञापन खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएसिसी रहेको छ, यहाँ हेर्नु सिएएससिसिए उत्तीर्ण गरेको, सिएएससिसिए उत्तीर्ण गरेको हुनुपर्छ। यहाँ रहेको छ सिएएससिसिए उत्तीर्ण गरेको हुनुपर्छ। प्रदेश यहाँ रहेको छ प्रदेशगत बिज्ञापन सहायक पदको लागि यहाँ हेर्नु, प्रदेशगत बिज्ञापन सहायक पदको अब हेर्नु सेवा गर्नुपर्ने कार्यालय बिज्ञापन नम्बर यहाँ रहेको छ, पद त समूह सङ्ख्या रहेको छ र न्यूनतम योग्यता रहेको छ। तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ अब कोशी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू रहेको छ, यहाँ हेर्नु। अब प्रदेशमा कुन प्रदेशमा कतिजनाको माग छ यहाँ हेर्नु, बिज्ञापन नम्बर यहाँ रहेको छ, पद सहायक रहेको छ, त चौथो समूह। अब यहाँ हेर्नु खुल्लामा 2 जनाको लागि खुलाएको छ, मधेसी महिला 1, मधेसी 1, अपाङ 1, पिछडिएको क्षेत्र 1। कोशी प्रदेशबाट जम्मा कतिजनाको लागि माग छ 2 2 4 र 2 6 जनाको लागि बिज्ञापन खुलाएको छ कोशी प्रदेशबाट। अब यहाँ 2 नम्बरमा रहेको छ मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू रहेको छ, यहाँ हेर्नु पद सहायक रहेको छ, त चौथो। खुल्लामा 9 जनाको लागि खुलाएको छ, महिलामा 2 जना, आदिवासी 2, मधेसी 2, दलित 1, जम्मा कतिजनाको लागि खुलाएको छ मधेस प्रदेशबाट 9 2 11 5 16 जनाको लागि खुलाएको छ। मधेस प्रदेश अन्तर्गतबाट कतिजनाको लागि खुलाएको छ 16 जनाको लागि खुलाएको छ। अब यहाँ 3 नम्बरमा बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू अब यहाँ रहेको छ, खुल्लामा 13 जना, महिलामा 3, आदिवासीमा 3, मधेसीमा 2, दलितमा 1 र पिछडिएको क्षेत्रमा 1। अब जम्मा कतिजनाको लागि बिज्ञापन खुलाएको छ बागमती प्रदेशबाट 13 3 16 3 19 19 3 22 22 23 जनाको लागि बिज्ञापन खुलाएको छ बागमती प्रदेशबाट। अब यहाँ 4 नम्बरमा रहेको छ, यहाँ हेर्नु। गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि कतिजनाको लागि बिज्ञापन खुलाएको छ।
खुल्लामा 6 जना, महिलामा 2, आदिवासी 2, मधेसी 1। र शैक्षिक योग्यता यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक तह उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। 5 नम्बरमा लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा यहाँ खुलाएको छ विज्ञापन नम्बर यहाँ पद रहेको छ यहाँ सहायक तह चौथो रहेको छ। यहाँ खुल्लामा यहाँ रहेको छ 9 जनाको लागि, महिलामा 3 जना, आदिवासी 2, मधेसी 2 र अपाङ्ग 1 जनाको लागि विज्ञापन खुलाएको छ। कर्णाली प्रदेशबाट खुलाएको छ कतिजनाको लागि यहाँ हेर्नु, खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासीमा 2, मधेसीमा 1, अपाङ्गमा 1, पिछडिएको क्षेत्रमा 1 जना। र लास्ट यहाँ सुदूरपश्चिम प्रदेशबाट कतिजनाको लागि खुलाएको छ यहाँ हेर्नु, खुल्लामा 3 जना, महिलामा 3 जना रहेको छ, खुल्लामा 3 जना, महिलामा 1 जना मात्र रहेको छ। खुल्लामा 3 महिला 1, आदिवासी 1 र मधेसी 1, जम्मा 6 जनाको लागि मात्र खुलाएको छ सुदूरपश्चिम प्रदेशबाट। अब यहाँ रहेको छ प्रदेशगत विज्ञापन सहायक IT पदको लागि यहाँ रहेको छ। यहाँ हेर्नु, बागमती प्रदेशबाट खुलाएको छ सहायक पद रहेको छ, सहायक पद IT तह चौथो, महिलाको लागि 1 जना महिलाको विज्ञापन खुलाएको छ, 1 जना महिलाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्छ नेपाल बैंक लिमिटेड। अब यहाँ प्रदेशगत विज्ञापन कनिष्ठ सहायकको लागि खुलाएको छ। यहाँ तपाईँहरू हेर्नु, गोल्ड टेस्टरको लागि खुलाएको छ प्रदेशगत विज्ञापन कनिष्ठ सहायक पदको लागि। अब यहाँ कतिजनाको माग छ यहाँ हेर्नु, बागमती प्रदेशबाट जम्मा कनिष्ठ सहायकको माग यहाँ हेर्नु त 3 रहेको छ। माग सङ्ख्या यहाँ रहेको छ खुल्लामा 4 महिला 1 मधेसी 1 पिछडिएको क्षेत्र 1। गण्डकीबाट रहेको छ यहाँ कनिष्ठ सहायक खुल्लामा 1 महिला 1 मधेसी 1 जनाको लागि खुलाएको छ गण्डकी प्रदेशबाट। न्यूनतम शैक्षिक योग्यता रहेको छ यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त यहाँ 10+2 पास गरेको हुनुपर्छ। तपाईँहरू यदि कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशबाट खुलाएको छ खुल्लामा 3 जना महिला 1 आदिवासी 1 दलित 1 जनाको लागि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू लुम्बिनी प्रदेशबाट। यहाँ रहेको छ 4 नम्बरमा कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा कतिजनाको लागि विज्ञापन खुलाएको छ, जम्मा 3 जनाको लागि खुलाएको, 4 जनाको लागि खुलाएको छ, 2 जना खुल्ला, 1 जना महिला र 1 जना मधेसीको लागि खुलाएको छ। कति पास छ यो यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त उत्तीर्ण गरेको कक्षा 10+2 पास गरेको हुनुपर्छ। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू कनिष्ठ सहायक पदमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईँहरू यहाँ पढ्नु। विज्ञापन सम्बन्धी विशेष सूचना समावेशी समूहको लागि छुट्याएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। मधेसी आदिवासी रहेको छ, मधेसी रहेको छ, यहाँ दलित, अपाङ्ग, पिछडिएको क्षेत्र। तपाईँहरू भिडियोलाई पज गरेर पढ्नु। 2 नम्बरमा सेवा किसिम थाहै रहेको छ। 3 नम्बरमा तलब तथा अन्य सुविधा बैङ्कको प्रचलित नियमअनुसार उम्मेदवारको उमेर रहेको छ यहाँ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 1 महिना 4 गतेसम्ममा प्रबन्धक सिए पदमा 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ। उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सिए पदमा 21 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्छ। यहाँ के के भन्ने छ, 21 वर्षदेखि 35 वर्ष कुन प्रबन्धक सिएमा, र यहाँ रहेको छ सहायक प्रबन्धक र यहाँ उपप्रबन्धकको लागि यहाँ रहेको छ 21 वर्षदेखि 35 वर्ष ननागेको। अब यहाँ हेर्नु, सहायकको लागि अब यहाँ रहेको छ सहायक IT र कनिष्ठ सहायकको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको महिला तथा उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू ब्याङ्कको भालवाल थाहै कर्मचारीलाई उल्लेखित उम्मेदवारको हद लाग्ने छैन। यदि तपाईँहरू थाहै हुनुहुन्छ भने, तपाईँहरू काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ। अब यहाँ 5 नम्बरमा यहाँ हेर्नु, 5 नम्बरमा रहेको छ उम्मेदवारको छनौट विधि रहेको छ लिखित परीक्षा तथा अन्तर्वार्ता त 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि रहेको छ। लिखित परीक्षा तथा अन्तर्वार्ता त 3 कनिष्ठ सहायक पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। अन्य सेवा शर्त रहेको छ यहाँ नेपाल बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2079 बमोजिम परीक्षणकाल अवधि 1 वर्ष महिला कर्मचारीलाई र 6 महिना यहाँ रहेको छ। 1 वर्ष महिला कर्मचारीलाई 6 महिना मात्र हुन्छ। 8 नम्बरमा परीक्षा दस्तुर यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। प्रबन्धक सिए र उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सिए पदको खुल्ला समूहका लागि रु 1000 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 400 रुपियाँ बुझाउनुपर्छ। सहायक यहाँ रहेको छ सहायक पदको लागि IT र कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि रु 800 रुपियाँ बुझाउनुपर्छ र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200 बुझाउनुपर्छ।
अब यहाँ 9 नम्बरमा के लेखेको छ यहाँ हेर्नु। 9 नम्बरमा परीक्षा दस्तुर बुझाउने प्रक्रिया रहेको छ। तपाईहरु यहाँ भिडियोलाई पोज गरेर हेर्नु, परीक्षा दस्तुर बुझाउने प्रक्रिया। अब यहाँ 10 नम्बरमा रहेको छ उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्छ। सहायक र कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेदवारलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेदवारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमका आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयहरूमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 को विनियम 7 को उपनियम 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्छ। यहाँ रहेको छ कति काम गर्नुपर्छ, कति वर्ष। अब यहाँ 13 नम्बरमा रहेको छ एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त दस्तुर भुक्तानी गर्नुपर्नेछ। 14 नम्बरमा दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर्समा एप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। 15 नम्बरमा लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट यतिको क्यारियर ट्याबमा राखिएको छ नेपाल बैंक लिमिटेड। 16 नम्बरमा यहाँ रहेको छ आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा सम्मेलन गराइनेछ। तपाईहरु यहाँ पढ्नु के के भनेको छ, भिडियोलाई पोज गरेर। लास्टमा के भनेको छ, दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग इमेल यति दिएको छ यहाँ तथा फोन नम्बर यहाँ रहेको छ मा सम्पर्क राख्न सकिनेछ। नेपाल बैंक लिमिटेड। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरु कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईहरुको शैक्षिक योग्यता कति छ, भिडियोलाई पज गरेर हेर्नु। नेपाल बैंक लिमिटेडले भारी सङ्ख्यामा विभिन्न पदको लागि विज्ञापन खुलाएको छ। यदि तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।